पैसा दिँदै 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 मान्छेहरू अल्छी लागेर कोही कोही त ब्याकस्लाइड पनि भयो। अल्छी लागेर। अनि म भेटेको पनि त्यस्तो मान्छे एकजना, म उसलाई सोधेँ, यो उबेर ड्राइभरलाई, "Do you go to the church?" No. No. I used to go. No. Then why you are not going now? No. I feel like a church is a business. No? What kind of business? दिने, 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 दिने। पैसाकै मात्र हुन्छ। मिसनको नाउँमा, के को नाउँमा, के को नाउँमा। So I fed up. So I think I'm good without God, without church. यस्तो भन्यो। So now, आज म यहाँ ल्याएको छु, यहाँ पनि छ होला त्यस्तो, होइन? I don't know. But म पनि एज ए व्यक्तिगत, एज ए मान्छे भएर, पर्सनल भएर, म पनि कोही बेला मतलब यस्तो लाग्छ। अस्ति म त्यही भन्दैछु कि हाम्रो जब चर्च किन्नुको बारेमा हामी कुरा गर्दै थियौँ, होइन, त्यो होटलमा, त्यहाँ म यही भन्दै थिएँ, हेर्नुहोस्, यो पनि चर्च किन्नु पनि हामी किन्नुपर्छ, तर चर्चको लागि पनि पैसा दिँदै, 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 यतापट्टि मिसनमा पनि दिँदै, दिँदै, पाहुना पनि आउँदै, आउँदै, दिँदै, दिँदै, दिँदै हुनसक्छ हाम्रो विश्वासीहरू कोही बेला अल्छी पनि लाग्दैछ होला है, त्यो पनि हेर्नुहोस् है भनेर म भन्दै थिएँ पास्टरलाई, हाम्रो मान्छेहरूलाई पनि हेर्नुहोस् भनेर। Because every day giving, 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 giving. कोही कोही मान्छे त हेर्नुहोस् न, कति दुःखमा काम गर्छ, रात दिन, या सुबह से लेके शाम तक, रात में भी काम करता है, अब मेहनत करके, हाँ, लेके आता है पैसा, एंड then church में आके फिर कलीसिया के लिए दान देना पड़ता है, ये दसम भाग देना पड़ता है। सरी, हिंदी बात फिर आयो। ओके। दिनुपर्छ। एकदम दुःखले काम गरेर फेरि चर्चमा आएर फेरि दिनुपर्छ, त्यो एउटा आफ्नै स्वेट गरेर, होइन, दिनुपर्छ। Now, why we have to give? Now, what is the दान? दानको मतलब के हो? टाइथको मतलब के हो? दान मतलब खुसी भएर, होइन? खुसी भएर अनि राम्रो लागेर जुन मेरो कमाइबाट, मेरो आफ्नै पैसाबाट जुन अरूलाई दिएको छ भने त्यसलाई हामी दान भन्छ। दान चाहिँ म तपाईँलाई पैसा दिन्छु ल, यो ब्याग मलाई दिनुहोस् न। This is not the दान, this is a buy, you know. यदि हामी पैसा दिएर कि एउटा म यो दिन्छु, तपाईँ मलाई यो दिनुहोस् ल भनेर, यो चाहिँ कन्डिसनमा दिएको नि। So this is not the दान, यो अफरिङ होइन। अफरिङ चाहिँ फ्रिली, विलिङली, खुसीमा कसैलाई, कोही मान्छेलाई मद्दत गर्नको लागि, केही एउटाको लागि, या वेदर मद्दत अर वाटएभर, उसको सो फेरि पनि म खुसीमा दिँदैछु। This is दान, you know, this is दान। So this is what called दान। अनि बाइबलमा हामी पाउँछौँ यो दान, यो टाइथहरू हामी कहाँबाट? यो अब्राहमको समयबाटै हामी पाउँछ। Even when we talk about the sacrifice, Cain अनि हेबल, आदम हव्वाको छोराहरूको कुरै हामी पाउँछ। बाइबलमा सुरुवात हुन्छ। आफ्नै कमाइबाट, आफ्नै जुन फलमूलबाट या आफ्नै पालेको त्यो भेडाबाट परमेश्वरलाई दान दिएर, सेक्रिफाइस गरेर परमेश्वरलाई खुसीमा उसलाई अफर गरेको त्यो दान we can see in the Bible. Then Abraham, यो किताबमा हामी बाइबलमा हामी पाउँछ। अब्राहम, यो उत्पत्तिको किताब 14 अध्याय थियो होला, त्यसमा हामी आउँछ। त्यसमा अब्राहम टाइथ दिनेको सुरु भएको हामी देख्छ त्यहाँ। मल्कीजेदेक भनेर एकजना राजा, एट the same time ऊ पुरोहित पनि थियो, पुजारी थियो। मल्कीजेदेकलाई अब्राहम दान दिएको थियो, मतलब टाइथ दिएको थियो। उसको सम्पत्ति जति थियो त्यहाँबाट भाग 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 गरेर ऊ दशम भाग चाहिँ 10% चाहिँ यो मल्कीजेदेकलाई दिएको थियो। त्यहाँबाट हामी देख्छ फेरि यो याकुब पनि दिएको थियो। त्यहाँबाट याकुबबाट सुरु भएर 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 एक्सोडसको किताबबाट सुरु भयो फेरि परमेश्वर माग्ने, दिनुहोस् भनेर। एक्सोडसको किताबबाट हामी के देख्छ? त्यहाँबाट चाहिँ यो एक्सोडस चाहिँ के भन्छ? प्रस्थानबाट हामी देख्छ। त्यहाँबाट चाहिँ परमेश्वर मोशासँगै कभेनेन्ट गर्ने हामी देख्छ त्यहाँ चाहिँ। त्यहाँबाट चाहिँ रुल बनायो परमेश्वरले। रुल बनाएर के बनायो? जुन एरोन थियो, एरोन भनेर मोशाको भाइ, उसलाई चाहिँ पुरोहित बनायो। उसलाई चाहिँ पुरोहित बनाएर उसलाई ब्राह्मण बनायो। नेपालीमा भन्यो त, हिन्दीमा ब्राह्मण बनायो, ओके? उसलाई चाहिँ ब्राह्मण बनाएर, ब्राह्मण मतलब यो उसमा पूजा गर्ने, कोही बिमारी हुँदैछ भने उसको लागि प्रार्थना गर्ने, कोही घरमा केही मान्छे मर्दैछ भने उसलाई जलाउने, कोही कहीँ प्रब्लम छ भने उसको लागि प्रार्थना गर्ने। अनि यो उसमा, के भन्छ, टाबरनाकलमा, टाबरनाकल मतलब मन्दिरमा, उसमा यो सबै कुराहरू गर्ने। आजको दिनमा हामी के भन्छ? पास्टर। अनि हामी हिन्दीमा केमा भन्छ? पुजारी। नेपालीमा भने पुजारी, ब्राह्मणहरू गर्छ होइन?
प्रिस्ट।
प्रिस्ट। या, त्यो भयो, त्यसलाई स्पेसल भयो। तर त्यहाँबाट चाहिँ हामी बाइबलमा देख्छ कि पुजारी बनाउने, अनि त्यहाँबाट चाहिँ हामी बाइबलमा देख्छ कि त्यहाँबाट उहाँलाई स्पेसल बनाउने। फेरि बाइबलमा यस्तो भनेको छैन, ऊ चाहिँ ठुलो जात हो, तिमीहरू चाहिँ सानो जात हो भनेर भनेको छैन। We don't find in the Bible. तर यो ठुलो जात सानो जात चाहिँ यहाँबाट गरेको, मान्छेहरू गरेको। तर हाम्रो बाइबलमा ब्राह्मणहरू बनाएको थियो, सो that ब्राह्मणहरू तपाईँ अरू मान्छेहरूको लागि उहाँहरूको कति जात थियो, कति ट्राइब थियो इजरायलहरूको?
12।
12 ट्राइब थियो। त्यो 12 ट्राइबहरूको लागि काम गर्ने र परमेश्वरको लागि काम गरे तिनीहरूलाई ब्राह्मण भन्थ्यो, उहाँहरूलाई चाहिँ पुजारी भन्थ्यो, पुरोहित भनेको थियो।
लेवी।
लेवी, यस। अनि उहाँहरू चाहिँ सेट एपार्ट गरेको थियो, उहाँहरू चाहिँ अरू काम गर्नु नपाउने। अनि त्यो गर्दालाई परमेश्वर भन्दैछ, उहाँहरूको लागि पनि तपाईँहरू दिनुहोस्, मन्दिरमा ल्याएर मन्दिरबाट परमेश्वरको लागि अलि आधा अनि उसको लागि अर्को, यस्तो गरेर सेपरेट गरेर उहाँहरूको खानुको लागि पनि, किनकि उहाँहरू अरू काम गर्न पाउँदैन। तर आज हाम्रो पास्टर चर्चमा कहीँ कहीँ काम पनि गर्छ, किनकि चर्चबाट फुल हामी सपोर्ट गरेको छैन। आज हाम्रो पास्टरलाई पनि हामी चर्चबाट हामी फुल सपोर्ट गरेको छैन, काम गर्नै पर्छ। एक्चुअली इन रियलिटी पास्टरहरूलाई चाहिँ हामी चर्चबाट कम्प्लिटली फुल्ली उसलाई हामी सपोर्ट गर्नुपर्छ एकर्डिङ टु बाइबल, किनकि उहाँ चाहिँ अरू काममा गर्दैन, अरू कामहरू गर्दैन, ओन्ली चर्चको हाम्रो लागि काम गर्ने, ओन बिहाफ अफ यो परमेश्वर, यो पास्टर, यो चाहिँ हामी चाहिँ हाम्रो के प्रब्लम भयो भने हामी पास्टरकोमा आयो, पास्टर चाहिँ परमेश्वरको लागि, ए यो उसको लागि यस्तो प्रब्लम हुँदैछ, उसलाई यो गरिदिनुहोस् न। So that's why God told, परमेश्वर भनेको थियो कि यो एक्सोडसको किताबबाट हामी पाउँछ कि प्रस्थानबाट हामी पाउँछ कि हे मान्छेहरू इजरायलहरू, यो लेवीहरूको लागि, यो पुरोहितको लागि तिमीहरू उहाँलाई दिनुको लागि चर्चमा लिएर आउनुहोस्, मन्दिरमा लिएर आउनुहोस्। This is what God command. And from here God started demanding, अनि उसलाई भन्छ टाइथ, टाइथ। हामी कमाउँदैछौँ भने हाम्रो कमाइबाट 10% चाहिँ हिसाब गरेर परमेश्वरलाई सेपरेट गरेर दिने, हामी खानुको पहिल्यै सेपरेट गरेर दिने। एट the same time परमेश्वर आज परमेश्वर माग्नुभयो कि तिम्रो के फल हुँदैछ भने, यही तिमी रोप्दैछौ भने त्यो रोप्नेको तिमी खानु पहिल्यै तिमी यो चाहिँ सेपरेट गरेर यो मन्दिरमा लिएर आउनुहोस्, टाबरनाकलमा लिएर आउनुहोस्। अनि त्यो चाहिँ परमेश्वर लागि, मेरो लागि हो। तिमी यदि यो गर्दैछौ भने त्यो गरेर त आज यहाँ लाग्दैछ। धन्य हो जुन मान्छे यो लिएर आएको आज, okay? You are true God. यो भनेको छैन म जुन अरूहरू लगाएको छैन, तपाईँहरू ट्रु यो होइन भनेर, but you are also giving, I know. त्यो आज इक्जाम्पल दिनुको लागि यो पाल्नुभयो, त्यही भएर म धन्यवाद दिँदैछु। एनिवे, now कोही फर इक्जाम्पल काम गर्दैछ, या वेदर तपाईँ डक्टर हो, इन्जिनियर हो, साइन्टिस्ट हो, वाटएभर, यदि तपाईँ दिनमा या महिनामा 100 रुपियाँ कमाउँदैछ भने 100 रुपियाँबाट कति दिने? 10 दिने। टाइथ परमेश्वर माग्दैछ। Why? We'll see here now. किन माग्दैछ? यो म हो जुन म यो मासुको फ्याक्ट्रीमा गएर रातभरि काम गर्दैछ, राखेको छ, पसिना आउँदैछ, बस्न पनि पाउँदैन। But who is this God to ask from me 10%, man? या यस्तो पनि क्वेसन हुन्छ त। अनि आज म एउटा रिजन, म आज यो वचन किन लिएको छ, अस्ति म सुन्दैछु, मेरो मिसेसलाई म कुरा गर्दैछु, अनि हाम्रो त्यो उसमा सुन्दै थियो, कोही हिन्दूहरू, हिन्दू होइन, बुद्धिस्ट, एनिवे, क्रिस्चियन होइन, उहाँ चाहिँ प्रश्न गर्दै थियो, भन्थ्यो, तपाईँहरूको क्रिस्चियनहरू चाहिँ यो दशम भाग, ए के के केहरू चाहिँ किन दिन्छ, पास्टरको लागि हो भनेर। हेर्नुहोस् त, उल्टा बुझ्छ। ल, यहाँ अल्सो कोही मान्छेहरू छ होला नबुझ्ने, त्यो भएर म आज लेखेको छ। यो सिम्पल हो, एकदम सानो कुरा हो। फेरि पनि हामी कोही कोही दिन, कोही कोही बेला हामी बुझ्दैन, त्यो बेलालाई मिस्टेकनली हामी उल्टा बुझ्छ।
Now, anyway, why God is asking, we'll see now. So, म काम गर्दैछु, म कमाउँदैछु, म रोकेको थियो, अनि म यत्रो पसिना यो गरेर, म पैसा यो गरेर, टाइम यसमा इन्भेस्ट गरेर म यो खेती गरेँ, अनि यो त मेरो हो त। म खानु पहिला, who is God to ask the first fruit from me? यो परमेश्वर को हो मेरोबाट यो म यत्रो दुःखमा, यो के भन्छ यसलाई, खेती गरेर म पाएको, अनि म खासमा अधिकार छ यसलाई फर्स्ट जुन फ्रुट, पहिला जुन फल हो, यसलाई खानुको म अधिकार छ त। तर परमेश्वर माग्दैछ, तिम्रो होइन, मेरो हो भनेर माग्दैछ। Let's see now. किन? धेरै छ बाइबलमा, होल बाइबलमा यो कुराहरू छ, तर म सिम्पल सिम्पल पोइन्ट बुझ्न सक्ने त्यस्तोहरू म लिएर आएको छ। अनि त्यस्तो कुराहरू खासमा हामी बाइबल क्लासमा लिनुपर्ने। त आज म यहाँ चारवटा जस्तो भन्छु होला समयमा अलिकति। ल, नम्बर 1, आजको पोइन्ट जुन हो, the reason is because if we bring, यदि हामी यो मह रोकेर फर्स्ट फ्रुट यदि परमेश्वरको नाउँमा चर्चमा लिएर आएको छ भने, it shows that we are worshipping God. यो देखाउँदैछ कि हामी परमेश्वरलाई हामी आराधना गर्दैछ। हालेलुया। हालेलुया। Now, यो मान्छे आज देखाउँदैछ कि परमेश्वरलाई आराधना गर्दैछ भनेर। म थाहा छैन कुन लिएर आएको छ। And I know many people you bring here. I know many people give tithe. Hallelujah. Now, but अब हेर्नुहोस् त, फर इक्जाम्पल, मथियासको 2 अध्यायमा लेखेको छ, येशू ख्रीष्टको समयमा सबैजना थाहा छ होइन? कहाँबाट यो मान्छेहरू के भन्छ, सेफर्डहरू, गोठालाहरू अनि त्यो ज्ञानी मान्छेहरू, पुरोहितहरू येशू ख्रीष्टलाई खोजेर, खोजेर, खोजेर गएर कहाँ पाए? बेथलेहेममा पाउनुभयो। अनि पाएर they kneel down, they kneel down. And also, as they kneel down, along with the kneeling down, उहाँहरू के लियो? आफ्नै जुन यो गन्धरसहरू लिएर आएको थियो, यो सिल्भर के केहरू लिएर, मेटहरू लिएर आएको थियो, हँ? त्यो सबै जुन दान, के भन्छ, तोहफाहरू येशू मसीहलाई दियो, showing the worship to the Lord Jesus Christ. Not only प्रणाम गर्ने, प्रणाम मात्र होइन, along with the प्रणाम, even they worship whatever they have with them, all they give, all they offer to the Lord Jesus Christ, baby Jesus. Worship, worship. आज यो फल लिएर आएर तपाईँ यो वर्सिप गर्दैछ कि हे परमेश्वर, म तपाईँले दिएको यो तपाईँ पसन्दमा बन्दैछ, लिएर आउँदैछ, त्यही भएर म आज लिएर आउँदैछ। So, worshiping, worshiping. Worship to God is not only hallelujah singing here, okay? Worship is not only the guitar playing and the drum set and the singing song along with that. No. Yes, that also worship. But worship is also by giving. Also we can worship. कसैलाई हेल्प गरेर पनि, परमेश्वरमा यो सामानहरू ल्याएर पनि, परमेश्वरलाई दान दिएर पनि we can worship. We are showing that we worship to the Lord Jesus Christ. So, मथियासको किताब 2 अध्याय 11मा, 11मा हामी पाउँछौँ त्यो। And also हामी देख्न पाउँछौँ कसरी उहाँले वर्सिप गरेको थियो, ओके? And also, यो सेकेन्ड कोरिन्थीको किताब 2 अध्याय 11 बाट 12मा हामी पाउँछौँ त्यो। And also you can write it down, okay? यो पढ्दै गयो भने हाम्रो टाइम हुँदैन। So you can also write it down, the First Corinthians 16 अध्याय 2 पदमा त्यही कुरा भन्दैछ। मतलब, whatever, if we bring the tithes and offering to the Lord Jesus Christ, if we offer to the Lord Jesus Christ, whether it's a money, whether it's a property, whether it's a gold, whether it's a silver, whatever you have, if you're giving with fully heart, joyfully to Lord Jesus Christ, then you are worshiping to Lord Jesus Christ. तपाईँकोमा जो पनि छ, त्यो अलिकति हो, बेसी हो, whatever, मनबाट, आफ्नै मनमा, हृदय से अच्छा लाके, खुशी से, अगर परमेश्वर के और सामने लाके, यदि परमेश्वर को आप दे रहा है, तो आप परमेश्वर की आप आराधना कर रहा है, स्तुति कर रहा है।
This is what we find. And now, let's go to the second point. If you are bringing the food or money or whatever you are giving, तपाईँहरू दान लिएर आएको छ, तपाईँहरू यो चामल लिएर आएको छ, तपाईँहरू फ्रुट लिएर आएको छ, तपाईँहरू टाइथ लिएर आएको छ, if you are bringing that, giving to the God, then second point is you are pleasing to God. तपाईँ परमेश्वरलाई प्रसन्न गर्दैछ, प्रसन्न मतलब खुसी गर्दैछ। Now, यदि परमेश्वर प्रसन्न भयो भने, खुसी भयो भने मात्रै हामी परमेश्वरमा जुन माग्दैछौँ त्यो हामी पाउँछ त। ल, स्तुति आराधना ऊपर जाती है, आशीष लेकर नीचे आती है। When we worship, it goes to up to the Lord Jesus Christ, and it comes back with the ashish, with the blessing. Blessing सँगै माथिबाट फर्केर आउँछ। Now, we are worshiping God with this and goes there, and it comes back with the ashish. Now, आशिष यस्तो होइन कि तपाईँ यो गर्दै थियो, परमेश्वरलाई यो दियो, त्यो गर्दा आशिष चाहिँ परमेश्वर माथिबाट यो पैसा 2 लाख तपाईँकोमा झऱ्यो, त्यस्तो भनेको छैन बाइबलमा। यो वर्सिप गर्यो, त्यो गर्दाखेरि त्यो तपाईँको छेउमा आशिष आयो 2 लाख, या नयाँ BMW गाडी। बाइबलमा त्यस्तो भनेको छैन। Sometimes even we don't see the ashish, how it comes. Many of them we think that ashish means पैसै पाउँछ, गाडी पाउँछ, के पाउँछ। No, no. First जब हामी दिन्छ, यो दिएर तपाईँ खुसी हुन्छ। This is the beginning of the ashish. खुसी पाउनै त कति साह्रो छ, होइन? खुसी also one of the Ashish. Yes. न, त्यहाँबाट पैसा पाएको छैन, हुनसक्छ तपाईँको छोराछोरी 11 पास भयो, 12 पास भयो, ग्रेजुएट भयो, एमए भयो, डक्टर भयो, आशिष। कोही बिमार हुँदै थियो, चङ्गाइ भयो, आशिष। परिवारमा खुसी छ, आशिष। So this is what. Don't always expect that if you give something to the God, then on behalf of that, God will give back your money or car or bungalow. No. लिन सक्छ, पैसा पनि लिन सक्छ। But स्वर्गबाट यो मुभीको जस्तो त्यस्तो आउँदैन। Yeah. This is how. Let me give you one example. आज म तपाईँलाई भनेको एक दिन मेरोमा यतापट्टि 100 रुपियाँ थियो, 100 डलर थियो, अनि यतापट्टि 5 डलर थियो। यो 5 डलर चाहिँ म दान दिने भनेर ल्याएको थियो खासमा। मिस्टेकनमा यो यतापट्टिबाट 100 डलर गयो यहाँ। त्यो चाहिँ, एनिवे, म सोच्दै थियो, सायद यही परमेश्वरको इच्छा होला। त्यहाँबाट चाहिँ लास्टमा के भयो, यो कहाँबाट आयो? Next after 2-3 days or, yeah, after 2-3 days त आएर मलाई 100 रुपियाँ जबरजस्त दिन चाहँदैछ। होइन, यो मेरो होइन, तपाईँको हो। त्यो सन्डेमा कसरी कसरी भएर मेरो बाइबलमा आयो त भयो। मतलब म उसको बाइबलमा पैसा राखेको पनि छैन, मिस्टेक मैले गएकै छैन। त्यसलाई जबरजस्त दियो त लियो। म सोचेँ, सायद परमेश्वर मलाई वापस दिँदैछ। So, यस्तो भएको। Actually, that money was not belong to me. मेरो मनी त यहाँ अलरेडी गयो त। एक दिन न दुई दिन पछाडि आएर मलाई जबरजस्त दिएर गयो, होइन तपाईँको हो भनेर। Because we were sitting together there. सँगै सँगै बसेको थियो। Anyway, this is just happened. Now, म के भन्न चाहँदैछु यहाँ, जब हामी दिन्छ, त्यो परमेश्वर प्रसन्न हुन्छ। यो हामी हिब्रूको किताब 13 अध्याय 16 पदमा पाउँछ, लेख्नुहोस्। त्यो कुराहरू हामी त्यहाँ पाउँछ कि फिलिपियनको किताब 4 अध्याय 18मा पाउँछ। अनि उत्पत्ति होइन, एक्सोडस के थियो, प्रस्थानको किताब 35 to 22मा तपाईँ पाउनुहुन्छ। त्यसको बारेमा यसमा लेखेको छ। तपाईँहरू पेन छ भने नोट डाउन गर्नुहोस्, you can see later on, okay? त्यो कुराहरू भन्दैछ त्यहाँ।
मतलब परमेश्वर प्रसन्न हुन्छ, अनि जब हामी प्रसन्न हुन्छ, त परमेश्वर हामीलाई जवाब दिन्छ, परमेश्वर हामीलाई एन्सर दिन्छ। Not only money, but in various way, in different way, God give us back. परिवारमा खुसी छ भने, परिवारमा सङ्गाइ छ भने, कोही घरमा कोही अब बिमार भएको छैन, या, that also Ashish. या, अरू आज तपाईँ दिएको, हुनसक्छ यो आशिष तपाईँको 10 साल पछाडि पनि आउन सक्छ। Yeah, we never know. Or sometimes we may not get also, but it's okay. It's okay. Because whatever we are giving now is storing there in the heavenly bank. स्वर्गको ब्याङ्कमा परमेश्वर स्टोर गरेर राख्दैछ त। छ? आज हामी यहाँ दिएको छ, त्यो एक दिन जब हामी दियो भने परमेश्वर मलाई, वाह, तिमीले मलाई दिएको थियो। Yeah, it's writing down there, Book of Life मा। Hallelujah. Now, हिब्रूको किताब हामी यो 11 मा पाउँछ त। जब हामी परमेश्वरलाई हामी त्यस्तो दिन्छ, त परमेश्वर हामीलाई आशिष दिन्छ भने, मतलब परमेश्वर प्रसन्न भएर, प्लिज भएर हामीलाई जवाब दिन्छ। That's why we need to please God. परमेश्वरलाई हामी खुसी गराउनुपर्छ। नम्बर 3 पोइन्ट म आज लिँदैछ, it shows our stewardship to God. Now, stewardship भनेको चाहिँ भण्डारी भन्छ?
भण्डारी।
भण्डारी। भण्डारी मतलब यो मेरो हो खासमा, यो मेरो होस्, अनि म बहिनीलाई दिनुभयो, यो लिनुहोस्, अनि यो चाहिँ मजाले राख्नुहोस् ल, यो मेरो हो, तर तपाईँ यो लिनुहोस्, अनि तपाईँ युज पनि गर्नुहोस्, तर मजाले युज गर्नुहोस्। त भण्डारी चाहिँ, स्टुवर्डसिप चाहिँ म चाहिँ ल त भनेर मजाले राख्ने, मजाले राखेर यो मालिकको लागि राख्दै रहेको छ, गर्दै रहेको छ। त्यसलाई भन्छ भण्डारी, स्टुवर्डसिप। Now, यहाँ हेर्नुहोस् त, बाइबलमा हामी पाउँछ यो भजन सङ्ग्रहको किताब 24 नम्बर 1 पदमा, अनि भजन सङ्ग्रहको किताब 50 नम्बर 10 बाट 12 पदमा यसमा के भन्दैछ? यो आकाश मण्डल, यो रुखहरू, यो जति पनि तपाईँ देख्दैछ, पहाडहरू हो, यो खोलाहरू, यो अक्सिजनहरू, यो सबै मेरो हो, म सृष्टि गरेको छु। त्यही भनेको छ त। It's all belongs to me. यो सबै मेरो हो। Whatever created, whatever you see with your eye, all those belongs to me. But I'm giving you. तपाईँ इन्जोय गर्नुहोस्। तपाईँ इन्जोय गर्नुहोस्। म जति पनि दिँदैछ, जति पनि म सृष्टि गरेको छु, तपाईँ जति पनि देख्दैछ, everything belongs to me. You enjoy it. You enjoy it. Now, यो यसमा के भन्दैछ फेरि येशू मसीह चाहिँ मत्थियासको किताब 22 अध्याय 21 मा के भन्दैछ? जुन राजाको हो, राजालाई दिनुहोस्, जुन परमेश्वरको हो, परमेश्वरलाई दिनुहोस्। Now, if everything belongs to God, then we ought to give back to the Lord Jesus Christ, to the Creator. यदि सबै कुरा परमेश्वरको हो भने, यदि सबै कुरा हामी देख्दैछ, जति पनि देख्छ, परमेश्वरको सृष्टि हो भने, then भन्दैछ कि यो त हामीले जस्ट दिएको छ। सो त्यो गर्दालाई हामी इन्जोय पनि गर्नुहोस्, एट the same time परमेश्वरलाई हामी दिनुहोस्। So, stewardship, this is why. Now, यो शरीर राम्रो म पाउँदैछ, खुट्टा राम्रो छ, हात राम्रो छ, दिमाग राम्रो छ, आँखा राम्रो छ। That's why we can go to the office. अफिसमा गएर हामी काम गर्दैछ। That's why we can go to the company. कम्पनीमा गएर हामी कमाइ गर्दै रहेको छ। From where? How? It is because God is giving you good health. Yes. यहाँ स्टुडेन्ट पनि छ। यो तपाईँलाई राम्रो दिमाग दिने, ब्रेन दिने, who? It is God. परमेश्वर तपाईँलाई दिँदैछ यो राम्रो ब्रेन, राम्रो यो सबै कुरा जति पनि तपाईँ आज जुन तपाईँकोमा छ, everything belongs to God. Because of God only you can go to college or school, whatever. Now, you render back to God. परमेश्वरलाई दिनु। जो परमेश्वर हो, परमेश्वरको हो, त्यो परमेश्वरलाई वापस दिनु, त्यही भन्दैछ। Now, यस जति पनि शरीर राम्रो छ, एभ्रिथिङ। Now, मेरो साथी, he played a very nice keyboard. यो जुन बजाउने राम्रो जुन ट्यालेन्ट हो, that is given by God. So render back to God. परमेश्वरलाई वापस दिनुहोस्। यहाँ बजाएर, यहाँ गाना गाउनमा, वर्सिप गर्नुमा मद्दत गर्ने मतलब परमेश्वरलाई you are giving toward to God. परमेश्वरलाई तपाईँ वापस दिँदैछ। Hallelujah. Yes, this is what is saying. This is what is saying. Now, यो राम्रो शरीर पाएर म फ्याक्ट्रीमा गएर, कम्पनीमा गएर I can earn. Now, यो परमेश्वर मलाई दिएको छ यो राम्रो शरीर, म कमाइ पनि गर्दैछु, आफ्नै मात्र खाँदै रहेको छ। वेयरएज बाइबलमा भन्दैछ, यो सबै कुरा मेरो हो, तिमी लिनुहोस् तर मलाई वापस दिनुहोस् भन्दैछ। त कमाइ पनि गर्नुहोस्, खानुहोस्, मजाले जिनुहोस्, हाँसी खुसी गर्नुहोस्, रमाइलो गर्नुहोस्, at the same time give back to God what belongs to God. This is what Bible here we find that God is asking. And that's the reason, यही रिजन हो हामी यो लाएको छ परमेश्वरले। अनि यो दानहरू लाएको छ, धन्य हो जुन हात यो दान दिनुभयो। Yes. Now, चार पोइन्ट, म बेसी पोइन्ट जाँदैन, धेरै थियो मेरोमा, बेसी जाँदैन म, जहाँसम्म म बेसी यो देख्दै रहेको छु म। एनिवे, चार पोइन्ट एकदम यो अलिकति इम्पोर्टेन्ट हो। चार पोइन्टमा God himself demanding from us. परमेश्वर हिमसेल्फ, परमेश्वर आफै हाम्रोबाट डिमान्ड गर्दैछ, माग्दैछ, डाइरेक्टली माग्दैछ, मलाई दिनुहोस्। यहाँ भन्दैछ, दिएको छैन भने तिमी चोरी गर्दैछौ भनेर पनि भन्दैछ मलाकीको किताबमा, हो कि होइन? Yeah. If you are not giving me, then you are robbing me. त्यही भन्दैछ त। तपाईँ मलाई चोर गर्दैछ, किनकि तपाईँले यो राम्रो खुट्टा, तपाईँले राम्रो शरीर, तपाईँले राम्रो हात, तपाईँले राम्रो आँखा, तपाईँले राम्रो दिमाग, everything given by me. And I gave you, you are earning, you are eating yourself. If you are not giving me back, then you are robbing me. This is what it says in the Bible. सबै कुरा दिँदैछ, सबै कुरा मेरोबाट खाँदैछ, जिउँदै रहेको छ। म दिएको सबै लिएर मलाई वापस दिएको छैन, चोर। त्यही भन्दैछ त। हेर्नुहोस् त, यो मलाकीको किताबमा 3 अध्यायमा सबै मेरो हो, फेरि म अलिकति माग्दैछ त, 10% तपाईँबाट माग्दैछ त, अलिकति चर्चमा दान माग्दैछ त, मलाई दिएको छैन, तिमी चोर हो भन्दैछ त यहाँ। Yeah. God is not asking for a pastor. ए, पास्टरको लागि लिएर आउनुहोस् न भनेको छैन त। उसको लागि होइन, उसको लागि मात्र होइन त, तर उसको लागि पनि हो। तर सबै कुरा उसको लागि होइन। यो पास्टरको हो भने सबै पास्टरले लिनु त्यो। It's not the one. Yes. Now, धेरै यहाँ छ, धेरै छ, धेरै छ। डिमान्ड गरेको पदहरू थुप्रै छ, तर म दुई तिनवटा भन्छु होला। Okay. Now, God himself ordering us, प्रभावको किताब, प्रभाव के छ नेपालीमा? हितोपदेशको किताब 3 अध्याय 9 पदमा भन्दैछ, "Honor with wealth" भन्दैछ। यदि म आफ्नै पैसासँगै, सोनासँगै, चाँदीसँगै, यदि यो फ्रुटहरूसँगै, फलमूलहरूसँगै, मेरो धानहरूसँगै, गेहूँहरूसँगै यदि परमेश्वरलाई म चर्चमा लिएर आएको छ भने हामी परमेश्वरलाई आफ्नै धनसँगै परमेश्वरलाई म अनर गर्दैछु, मतलब रेस्पेक्ट गर्दै रहेको छ, सम्मान गर्दै रहेको छ। सम्मान गर्दैछ मतलब I am a good believer. If I'm not giving, if I'm not bringing this thing, knowing everything, I'm claiming myself that I'm a Christian. म आफैले भन्दैछु कि म क्रिस्चियन हो, म चर्चमा पनि जान्छ, म बाप्टिजम पनि लिनुभयो, म सर्टिफिकेट पनि पाउनुभयो बाप्टिजमको लागि, बाप्टिजम लिएर। तर यो सबै भनेर म परमेश्वरलाई म दिएकै छैन भने, how I am proving that I am a child of God? Am I proving that I am a born again person? No. No. यो हामीले लाएकै छैन, किनकि म क्रिस्चियन पनि भन्दैछ, बाइबलमा पनि लेख्दैछ, होइन, बाइबल पनि पढ्दैछ, डिमान्ड गर्दैछ त, तपाईँको जति पनि छ ल्याएर आउनुहोस्, अनि त्यो गरेर मलाई सम्मान गर्दैछ भनेर देखाउनुहोस् भन्दैछ। जाने पनि लिएर आएको छैन भने, am I Christian? के म क्रिस्चियन हो? म विश्वासी हो भन्दैछ त। म त बाप्टिजम पनि लियो, सर्टिफिकेट पनि पाउनुभयो।
बोर्न अगेन भयो भनेपछि, नयाँ जीवन पायो भने चाहिँ, how can I prove that I am a born again person? म कसरी प्रुभ गर्दैछु, साबित गर्दैछु कि म एकजना उद्धार पाएको मान्छे हो? That's why honor with wealth भन्दैछ। Bring your fruit, bring your offering to the church and prove that you honor me. के भन्दैछ? Now, also, यस्तो भन्दैछ, ड्युटरोनोमीको किताब, ड्युटरोनोमी के थियो फेरि? व्यवस्था। नेक्स्ट टाइमबाट म सबै लेखेर आउँछु ल नेपालीमा। व्यवस्थाको किताब 12 अध्याय 5बाट 6मा लेख्दैछ, यो order to give, bring all this in the church for Levi or for priest. पहिल्यै भन्दैछ त्यो मलाई, किनकि यो प्रिस्टहरू परमेश्वरले चुनेर चर्चको लागि, हाम्रो लागि चुनेर दिएको छ हामीलाई। यो पास्टर, यहाँ हाम्रो पास्टर छ, यो परमेश्वरको चुना हुआ एक व्यक्ति हो त्यो। Called by God, ordained by God. He is a head officer of the church. चर्चको हेड अफिसर पास्टर हो। या, बाइबलमा भन्दैछ, डक्ट्रिनली, या, कलिसियाको हेड अफिसर चाहिँ पास्टर हो। अनि उही हाम्रो सबै भन्दा उसलाई इन्टरसेसर भन्छ। इन्टरसेसर मतलब हाम्रो लागि मागेर दिने। यो हामी, यो परमेश्वर, यो पास्टर, यो हामी हो। बिचमा पास्टर बसेर चाहिँ हाम्रो लागि इन्टरसिड गर्दै रहेको छ। ऊ चाहिँ हाम्रो लागि माग्दै रहेको छ। So he is a officer. That's why बाइबलमा यही भन्दैछ, उहाँहरूको लागि पनि चर्चमा लिएर आउनुहोस्, किनकि उहाँहरू चाहिँ मै अर्डेन गरेको, उहाँहरू चाहिँ मै मतलब के भन्छ, अर्डेन चाहिँ अभिषेक गरेको चुना हुआ व्यक्ति हो, स्पेसल व्यक्ति हो मेरो लागि, तपाईँहरूको लागि काम गर्नको लागि। This is point, यही भन्दैछ। So bring your offering भन्दैछ, bring your tithe in the church. Yes. Now, again, नहेम्याहको किताब 10 अध्याय 35बाट, 35बाट 37मा यही भन्दैछ कि यो परमेश्वरको इच्छा हो कि सबै कुरा जति पनि first born, animal first born, जीवजन्तु फर्स्ट बोर्न, इभन हामी हाम्रो उतापट्टि फर्स्ट छोराहरू चाहिँ हामी परमेश्वरको काममा दिन्छ त। हाम्रो नर्थ इस्टमा, इन्डियामा जो फर्स्ट जन्म भयो होइन हाम्रो बिचमा, अब मेरो स्तुति हो, फर इक्जाम्पल फर्स्ट, त्यो स्तुतिलाई म परमेश्वरको लागि हामी दिन्छ, यस्तो गर्छ हाम्रो नागाल्यान्ड, मणिपुर उतापट्टि। ओके, फर्स्ट बोर्न, किनकि बाइबलमा यो भन्दैछ त परमेश्वरको कामको लागि। अनि परमेश्वर त्यही माग्दैछ, यहाँ लेखेको छ, त्यो भन्दैछ। अनि जति पनि आज यो लिएर आएको छ, यो म विश्वास गर्छ, यो चाहिँ फर्स्ट फ्रुट हो, फर्स्ट फल हो। हामी खानु पहिल्यै परमेश्वरलाई हामी दिनुपर्छ, माग्दैछ बाइबलमा। सो यही कारण हो, यदि कोही यहाँ कोही नयाँ क्रिस्चियन छ भने आजबाट जान्नुहोस् कि यो किन लगाएको छ यो, किनकि परमेश्वर माग्दैछ। जति पनि पहिला फल, पहिला छोराछोरी परमेश्वर माग्दैछ उसको लागि। So that's why we bring here. So God is demanding. Tithe पनि त्यही हो। तपाईँ 100 डलर कमाउँदैछ भने 100 डलर तपाईँ खर्च गर्नु पहिल्यै तपाईँ त्यहाँबाट 10 डलर चाहिँ तपाईँ यो गरेर सेपरेट गरेर चर्चमा लिएर आउनु पर्ने। So this is what. And it's here in the Bible. यो पास्टर मात्र भनेको छैन, यो उसको खानुको लागि होइन, यो चाहिँ बाइबलले भन्दैछ। ओके, now, म टाइम हुँदैछ, म अलिकति यो गर्छु होला। त्यहाँबाट मलाकीको किताब 3 अध्याय 8बाट 12, कोही पढेर सुनाइदिनुहोस् त त्यो।
8को 12।
मलाकीको किताब एउटा पढ्छु ल, सबै पढ्दैन, खालि एउटा। नेपालीमा मजाले, लाउड।
तर सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति सुखी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। मलाकी 3को 12 भन्नुभयो है।
3को 8बाट 12सम्म।
मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्छौ र? प्रशंसाको वेदीमा सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ।
हेरे? हेर्नुहोस्।
तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। त्यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन्न, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
See? Yeah. धन्यवाद बहिनीलाई पनि अनि तपाईँलाई पनि। हेर्नुहोस् त, तपाईँहरू मलाई रब गर्दैछ भन्दा के भन्दा नेपालीमा के छ? रोब, चोरी, लुट्दैछ। या तपाईँहरू मलाई लुट्दैछ। फेरि सोच्नुहोस् त, कहाँ लुट्दैछ भन्दैछ त। बाइबलमा भन्दैछ। फेरि तपाईँहरू सोच्नुहोस्, म त लुटेको छैन, परमेश्वर कहाँ लुट्दैछ भन्दैछ। यस्तो पनि सोच्दैछ होला, होइन? तर बाइबलमा यो भनेछ लुट्दैछ, किनकि तपाईँ यदि मलाई दशम भाग दिएको छैन भने, if you are not giving me दशम भाग, if you are not giving me offering, then you are robbing me. This is what is saying in the Bible. Many a time we think that we are not robbing. Many a time we think that I don't have to give. But Bible clearly declares that if you are not bringing in the storehouse whatever you are earning, the first fruit or firstborn or tithe. मलाकाईको किताब 3 अध्याय 10 पदमा भन्दैछ, यदि हामी दान दिँदैछ भने हामी चाहिँ के भयो भन्दैछ, we became eligible for blessing. Eligible for blessing मतलब हामी चाहिँ परमेश्वरबाट आशिष पाउनुको लागि योग्यता भयो, योग्यता भयो, became eligible for blessing. मतलब because of this, यो दान दिएर चाहिँ तपाईँ यो मान्छे चाहिँ अब आशिष पाउनुको लागि योग्य भयो भनेर परमेश्वर खुसी भयो, परमेश्वर सहमत भयो। Yes, I will bless this person. Yes, यो मान्छेलाई म आशिष दिन्छु। सो यस्तो हुन्छ दान दिनु। This is what is mentioned in the Bible. And बाइबलमा यही भन्दैछ त्यो मलाकीको किताबमा, तपाईँ दिनुहोस् त, तपाईँ पहिला लिएर आएर तपाईँ देख्नुहोस् त, पहिला त लिएर आउनुहोस् न चर्चमा, अनि दिनु न चर्चमा, अनि हेर्नुहोस् म तपाईँलाई आशिष दिन्छु कि दिँदैन। पढ्नुहोस् न, मलाकीको किताबमा त्यही त लेख्दैछ। हामी ब्लेसिङ्स हामी देख्दैन, दिनुको पहिला हामी देख्दैन, बट त्यो गर्दा परमेश्वर भन्दैछ, you bring first and examine me whether I bless you back or not. Examine me, मलाई परीक्षा गर्नुहोस्, म तपाईँलाई आशिष दिँदैछु कि दिएको छैन। This is what saying the Bible. Yes. And now, second point, God is honored. यो आशिष, यो दान दिएर तपाईँ परमेश्वरलाई यो अनर के भन्छ, सम्मान दिनुभएको छ परमेश्वरले। हुनसक्छ तपाईँको धेरै राम्रो साथी थियो, त्यो राम्रो साथीलाई पनि दिनुपर्ने थियो। हुनसक्छ तपाईँको यो बिक्री गरेर हुनसक्छ तपाईँ के एउटा पाउनु थियो। हुनसक्छ यो पकाएर तपाईँको घरमा एकदम राम्रो के भन्छ एकदम मतलब खानु हुन्थ्यो कि एउटा बनाएर मासुसँगै, या तपाईँकोमा पाहुना आउँदैछ, या फर इक्जाम्पल यो खर्काको यो आयो भने ससुरालहरू आयो भने होइन, एकदम एकदम मजाले पाक्दै रहेको छ र ससुराल आयो। ससुराल त एकदम महत्त्वपूर्ण कुरा हो, तर ससुराललाई नदिएर तपाईँ परमेश्वरमा लानुको मतलब फर्स्ट प्रायोरिटी तपाईँ सम्मान चाहिँ कसलाई दिँदैछ? ससुरालभन्दा परमेश्वरलाई। हालेलुया। Yes, honoring then ससुराल, because ससुराललाई त यो परमेश्वरै सृष्टि गरेको त। खासमा परमेश्वर थिएन भने त कहाँको ससुराल होइन? So you are brilliant. That means you are brilliant and you are honoring instead of ससुराल to God. So brilliant. यो भन्दैछ। So this is what God wants from us. And now, God loves a cheerful giver. Whosoever sows sparingly also reaps sparingly. Can you read this in Nepali? Second Corinthians 9 अध्याय 1 पर 12 सम्म एकदम जोर जोरमा पढिदिनुहोस् न, सबैले सुन्नुहोस् यो।
Hello, hello, hello. दोस्रो कोरिन्थी 9 को 6 बाट 12 पदसम्म सुन्नुहोस् है।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ। 12सम्म है। उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई पनि बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ। अनि तिमीहरूका धार्मिकताले फसल बढाउनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ। यो उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ।
Hallelujah. Hallelujah. Thank you. God bless you. Yes. Now, यहाँ के भन्दै प्रशस्त न के भन्दैछ पहिला? जुन प्रशस्तलाई यो लगाउँछ होइन, अनि उसले प्रशस्तलाई पाउँछ भन्दैछ। या स्पेरिङली भन्दैछ बाइबलमा। स्पेरिङली जुन एकदम बेसी मतलब बुन्छ लगाउँछ त्योमा चाहिँ बेसीमै पाउँछ भन्दैछ। That means if you are giving to the Lord Jesus Christ, अगर तपाईँ यीशु ख्रिस्टको लागि चर्चमा लिएर आउँदैछ पनि, परमेश्वरको लागि चर्चमा लिएर आउँदैछ पनि, जति तपाईँ परमेश्वरको नाममा लिएर आउँछ उति नै तपाईँ पाउँछ, त्यही भन्दैछ। सब बेनिफिट छ त्यो दिनुमा। म पहिला भन्दैछु, तर ब्लेसिङमा बेनिफिटमा स्वर्गबाट चुरुङ भएर 2 लाख डलर या त्यसो चुङ झर्छ त्यो होइन। यहाँ कता कतिबाट हुनसक्छ तपाईँको मिसेस वाइफबाट, छोराछोरीबाट हुनसक्छ, तपाईँको पुर्खालीबाट, तपाईँको परिवारबाट हुनसक्छ, तपाईँको छिमेकीबाट हुनसक्छ, पैसामा हुनसक्छ, हुनसक्छ यस्तोमा हुनसक्छ, शरीर राम्रो हुनसक्छ, के एउटा आशिष, different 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 Ashish, different different Ashish त्यस्तोहरू पाउँछ। डेली नसोच्नुहोस् कि म पैसा दियो पनि परमेश्वर मलाई पैसा वापस दिन्छ। No, in different way God bless us. हुनसक्छ पैसामा पनि, अनि पैसामा हुँदै रहेको छ त। परमेश्वर तपाईँलाई स्वास्थ्य शरीर दिएको गर्दा नै त तपाईँ कम्पनीमा गएर काम गर्दै रहेको छ त। सो कम्पनीमा गएर तपाईँ कमाउन सक्दै रहेको छ त। So think about it logically. Yes, this is how God is blessing us. सशस्त के भन्छ, प्रशस्तलाई। यस, now 4 पोइन्टमा how we are benefit, कसरी हामी बेनिफिट हुन्छ। Store in heavenly treasure. स्वर्गको ब्याङ्कमा यहाँ जति पनि हामी दिँदैछ, स्वर्गको ब्याङ्कमा यो स्टोर हुँदै रहेको छ। मतलब हामी चाहिँ यहाँ दिएको, मतलब तपाईँको यो नाम स्वर्गको ब्याङ्कमा लेखेर राखेको छ। Hallelujah. Yes, this is how God is blessing us back. Now यो तपाईँ जान्नु चाहँदैछ भने मत्थाइसको किताब 6 अध्याय 19 र 22 पदमा तपाईँ हेर्नुहोस् न। अनि धेरै छ नि, म एउटा एउटा टाइम छैन। यस, मत्थाइसको किताब, यस, मत्तीको किताब 6 अध्याय 6, chapter 6 verse 19 to 21 मा यो लेख्दै रहेको छ। And now पाँचमा फेरि offering and tithes ensure that our need will be met. मत्थाइसको किताब 6:33 मा यो भन्दैछ। मतलब पहिला तपाईँ मलाई दिनुहोस् भन्दैछ। फर्स्ट तपाईँ स्वर्गको राज्य खोज्नुहोस्, फर्स्ट तपाईँ स्वर्गको राज्यको लागि चर्चमा लिएर आउनुहोस्, अनि हेर्नुहोस् तपाईँ पाउँछ कि पाउँदैन। पहिला स्वर्गको राज्य खोज्नुहोस्। ससुराल भन्दा तपाईँ यो चर्चमा लिएर आउनुहोस्, त्यहाँबाट चाहिँ तपाईँ हेर्नुहोस्। म त्यो भनेको छैन र ससुरलाई केयर नगर्नु, गर्नुपर्छ। ओके, So this is how we are blessed, right? This is how we are benefited when we give the offering to God. And now, लास्टमा म खतम गर्छु अब। लास्टमा support the Great Commission. What is the Great Commission? हाम्रो सबैभन्दा ग्रेट आइडिया चाहिँ के हो? मत्तियासको किताब अस्ति हाम्रो नेपालबाट आएको थियो, होइन? मत्तियासको किताब 28 अध्याय। त्यो गर्दालाई, thank you.
Preach the gospel.
Yes, yes. हर एक व्यक्ति, हर एक व्यक्ति जो परमेश्वरकोमा उद्धार पायो, अनि तपाईँको रेस्पोन्सिबिलिटी हो कि तपाईँ पनि जुन उद्धार पायो, त्यो उद्धार चाहिँ अरूलाई बाँड्नुहोस्। Otherwise you are selfish. Otherwise you are not born again. यदि तपाईँ जुन उद्धार पायो यहाँबाट, अब तपाईँ उद्धार पाएर स्वर्गमा आरामले जाँदै रहेको छ त। तपाईँ उद्धार पाएर स्वर्गमा जान्छ। तपाईँको बुढा, तपाईँको बुढी, तपाईँको नानीहरू यदि यो यीशुमा उद्धार पाएको छ भने तपाईँ स्वर्गमा तपाईँको नाम अलरेडी लेखेको छ। And now you are going to the heaven. तपाईँ स्वर्गमा जाँदै रहेको छ। Now, once you are born again, यदि तपाईँ उद्धार पायो भने you have a responsibility to tell your neighbor. You have a responsibility to tell other. Same gospel, same truth. यो परमेश्वरको वचन अरूलाई तपाईँ दिनुपर्छ। अरूलाई तपाईँ गएर भन्नुपर्छ, तर नगएर पनि हुन्छ। यो लिएर आउँदैछ नि, तपाईँ बिजी छ, तपाईँ काम गर्दै रहेको छ, कसरी जाने? यो दिँदैछ त तपाईँ। अब न यो दिँदैछ, यहाँबाट तपाईँहरू सिलगढीमा मिसनरी राख्दैछ त। So you are going. That means तपाईँ वचन दिँदै रहेको छ। That means तपाईँ प्रचार गर्दै रहेको छ यो दान दिएर। So you are part of the Great Commission. तर याद राख्नुहोस्, हरेक व्यक्ति जुन उद्धार पायो, मुक्ति पायो, हाम्रो जुन रेस्पोन्सिबिलिटी हो, हामी पनि अरूलाई त्यो वचन डाल्ने, अरूलाई वचन दिने, प्रचार गर्ने। But without going also, हामी नगएर पनि हामी दान दियो भने, टाइथ दियो भने, हामी कसैलाई हामी राखेर, प्रचारक राखेर, पास्टर राखेर, इभान्जलिस्ट राखेर हामी प्रचार गराउन सक्छ। हालेलुया। म थाहा छ टाइम भएको छ। न आज हामी थाहा पायो, जुन अफरिङ हो, जुन टाइथ हो, त्यो चाहिँ पास्टरको लागि मात्र होइन।